नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 30 गते बुधबार, तदनुसार 13 जुन सन् 2018, अधिक ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि। यो तिथि 52 घडी 28 पला अर्थात् राति 2 बजेसम्म रहनेछ। यसपछि प्रतिपदा तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ रोहिणी नक्षत्र। यो नक्षत्र 31 घडी 1 पला अर्थात् अपराह्न 5 बजेर 25 मिनटसम्म रहनेछ। यसपछि मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ धृति योग। यो योग 12 घडी 11 पला अर्थात् बिहान 9 बजेर 54 मिनटसम्म रहनेछ। यसपछि शूल योग प्रारम्भ हुनेछ। आज अपराह्न 3 बजेर 4 मिनटसम्म चतुष्पदकरण, यसपछि नागकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज वृष राशिमा राति 4 बजेर 45 मिनटसम्म विचरण गर्नेछन्। यस पछाडि चन्द्रमा मिथुन राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान ठिक 5 बजे भयो भने सूर्यास्त बेलुकी 6 बजेर 44 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 3 बजेर 18 मिनटदेखि 5 बजेर 1 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्रमा नै गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमाका दुष्प्रभावले अपव्यय हुने दिन देखिएको छ। व्यापार कारोबार र व्यवहारमा तनाव जारी नै रहनेछ। शत्रु सक्रिय बन्नेछन्। विरोधीको सक्रियताले मनमा तनाव बढ्न सक्ने देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको देखिएको छ। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुने दिन देखिएको छ। रचनात्मक कार्यहरू पनि हुनेछन्। बोलीको प्रभाव बढ्न सक्ने दिन देखिएको छ। धन लाभ हुनेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आजको दिन सामान्य शुभदायी रहेको छ। चिन्ता क्रमशः घट्दै जाने दिन देखियो। नयाँ कार्यमा अनुबन्धित हुनुपर्ने दिन पनि देखिएको छ। आफ्ना कामहरूको समीक्षा गर्ने दिन देखिएको छ भने अरूलाई दिएका वचन पुरा गर्दा केही पीडा हुने दिन पनि देखिएको छ। वचनबद्धताले मनमा खिन्नता महसुस गराउनेछ। ओम मुक्ताय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आर्थिक लाभ हुनेछ। भौतिक क्षति हुन सक्ने दिन परेको छ। सञ्चित सम्पत्तिको सदुपयोग गर्नका लागि गरिएका प्रयास असफल बन्नेछन्। आत्मविश्वासमा कमी आउला। विशेष गरेर कर्कट राशिका व्यक्तिले गरेका काममा अरूको हस्तक्षेप बढ्नेछ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुने दिन परेको छ। दशौं चन्द्रमाका प्रभावले मनमा प्रसन्नता बढ्नेछ। दान दातव्यमा समय र धन खर्चला। परोपकारी भावना जागृत हुनेछ र 11औं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले धन लाभ पनि हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि विवाद बढ्ने दिन परेको छ। सुख सुविधाका साधनहरू पनि प्राप्त हुनेछन्। घरेलु तनाव बढेर जाला। गोपनीयता भङ्ग हुने खतरा बढ्नेछ। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। व्यापार वृद्धिको योग परेको छ।
ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका लागि आठौँ स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। त्यस्तै नौौँ स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुध पनि प्रतिकूलता नै प्रस्तुत गर्दैछन्। यसकारणले शरीरमा पीडाबोध हुनेछ, थकान बढेर जाला, आलस्य बढ्नेछ, मौसमी बिमारीले मन खिन्न होला, आराम र औषधि उपचारतर्फ समय र ध्यान केन्द्रित हुने समय र धन केन्द्रित हुने देखिएको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि सातौं चन्द्र र आठौं बुध दुवै अनुकूल बनेका छन्। धन वृद्धि र कार्यसिद्धिको योग परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। वृश्चिक राशिका व्यक्तिले देखाएको बाटो मान्नेहरू पनि धेरै हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आज भौतिक लाभ हुनेछ, आर्थिक क्षति हुन सक्ला। कसैका दुर्वचन सुन्नु र कसैलाई दुर्वचन सुनाउनु पनि पर्नेछ। आफूप्रति भएका टीका टिप्पणीले मन निकै अप्रसन्न बन्नेछ र आफन्तसँग पनि रिस बढ्नेछ, मनमुटाव बढेर जाला। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले धनुराशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरै रहलान्। लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन देखिएको छ। छैटौँ स्थानका बुधका प्रभावले आज अनावश्यक धन लगानी नगर्नु उत्तम हुनेछ। मित्रहरूले असहयोग गर्नेछन्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि खानपिनमा अनियमितता हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला र शोक संवाद सुन्नु या सुन्नु पर्नेछ। विरोधीहरू सक्रिय बन्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक पक्ष समुन्नत बन्नेछ। चौथा स्थानमा भ्रमण गरिरहेका बुधका प्रभावले पनि धन लाभ होला, मानवृद्धि होला र कार्यसिद्धि हुने दिन देखिएको छ। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।